यहाँ तलपट्टि न्युजमा पनि देख्न सक्नुहुन्छ, प्रिमियम प्रोसेसिङको फी चाहिँ अब मार्च 1, 2026बाट चाहिँ बढ्नेवाला छ। प्रिमियम प्रोसेसिङ भनेको के हो? प्रिमियम प्रोसेसिङ जुन तपाईँले फास्ट ट्र्याकमा प्रोसेसिङ गर्न चाहनुहुन्छ आफ्नो कुनै पनि प्रोसेस गभर्मेन्टसँग, युएससिआइएससँग भने त्यसको फी अब बढ्दैछ। पहिला तपाईँको फर्म I-129 fill up गर्दाखेरि H1L1O1E3ले गर्दा कति पर्थ्यो भने 2805 पर्थ्यो भने अब तपाईँहरूले 2965 बुझाउनु पर्ने हुन्छ। त्यस्तै अब फर्म I-129 जुन चाहिँ तपाईँको H2ले फिलअप गर्ने हुन्छ, त्यो चाहिँ तपाईँको पहिला 1685 थियो भने अब तपाईँहरूले चाहिँ 1780 तिर्नुपर्ने हुन्छ। त्यसै गरी I-140 जुन नर्मली हामी सबैले जुन ग्रिन कार्डको प्रोसेसमा जाँदाखेरि फिलअप गर्छौँ I-140, त्यसको पनि प्रिमियम प्रोसेसिङको फी बढेको छ। जुन चाहिँ पहिला नर्मली तपाईँको 2805 थियो भने अब 2965 तिर्नुपर्छ। त्यसै गरी I-539 extension to stay, यो फर्म जुन धेरैभन्दा धेरैले फिलअप गर्नुपर्ने हुन्छ एभ्री 3-4 इयर्समा, यो फर्मको पनि फी बढेर 1965बाट बढेर 2075 हुनेवाला छ। त्यसै गरी I-765 जुन चाहिँ नर्मली ओपिटी स्ट्रिम इएडीमा हुन्छन्, जुन स्टुडेन्टहरूले भर्छन्, त्यसको पैसा चाहिँ 1685बाट बढेर 1780 हुँदैछ। यो जस्ट प्रिमियम प्रोसेसिङको मात्रै फी हो, अरूको रेगुलर यथावत नै रहनेछ। अनि यो इफेक्टिभ मार्च 1, 2026बाट हो। यदि तपाईँहरू प्रिमियम प्रोसेसिङमा सोचिरहनु भएको छ भने चाहिँ त्योभन्दा अगाडि नै गर्नुभयो भने पुरानै रेटमा पाउनुहुनेछ। And for more, keep on watching my video. Thank you so much.